नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले तिते करेला र आलुको तिल र आलसको छोप लगाएर बनाएको मिठो अचारको रेसिपी लिएर आएको छु। यसरी बनाएको अचार चाहिँ असाध्यै मिठो हुन्छ, खानको लागि पनि अब स्वास्थ्यको लागि पनि फाइदाजनक हुन्छ। अब सुरुमा त हामीलाई करेलै चाहिन्छ। मैले करेला चाहिँ काट्नलाई सुरु गरेको छु। करेला मैले पखालीवरी 4-5 वटा लिएको छु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिनुहोला। अब सुरुमा चाहिँ यसरी काट्दैछु मैले चाहिँ पिस पिस बनाएर। अब चाहिँ मैले लामो लामो बनाएर काट्छु। अब हजुरहरूले यत्तिकै सिँगै उसिनेर यसरी काट्दा पनि हुन्छ, तर यसरी काट्दा चाहिँ सजिलो हुन्छ। धेरै पाकेपछि चाहिँ काट्नलाई अलिक अप्ठ्यारो हुन्छ, त्यही भएर मैले चाहिँ काँचै नै काट्दैछु। ल हेर्नुहोस् त, यसरी मैले चाहिँ यसरी लामो लामो पिस बनाएर काटेको छु। अचारको लागि यस्तै राम्रो हुन्छ। अब चाहिँ म एउटा आरीमा राख्दैछु काटेर। अब चाहिँ मैले सबै काटेर पनि सकेँ करेला। अब चाहिँ मैले कुकर लिएको छु। अब कुकरमा चाहिँ करेला राख्दैछु। नुन राखेको छु सानो चम्चाले आधी चम्चा, बेसार राख्दैछु थोरै। अब पानी राख्नुपर्छ, पानी आधी कप जति राखेको छु ठुलो कपले। अब हामीले चलाएर चाहिँ उसिन्नुपर्छ। उसिन्नुलाई पनि धेरै टाइम लाग्दैन, एकै सिटीमा चाहिँ हाम्रो करेला पाक्छ। एक सिटी लागेर चाहिँ हावा गएपछि खोल्यो भने ठिक्क हुन्छ। हजुरहरूले अब कराईहरूमा उसिन्नु भयो भने चाहिँ अलिक टाइम लाग्छ, यसरी चाहिँ एक सिटीमै पाक्छ, तर हावा गएपछि खोल्नुपर्छ। हेर्नुहोस् त कस्तो मजाको भएको छ। अब पानी तरियाउनुपर्छ हामीले। मैले एउटा चाल्नीमा चाहिँ पानी तरियाउँदैछु। अलिक सुक्खै बनाउनुपर्छ करेलाको अचार चाहिँ। अब एउटा बाउलमा म राख्दैछु उसिनेको करेला, उसिनेको आलु दुईटा, अब नुन स्वाद अनुसार, यो चाहिँ तिल र आलस भुटेर पिसेको हो, छोप 2 चम्चा, लप्सीको धुलो चाहिँ 1 चम्चा, यो सुकेको खोर्सानी तेलमा फ्राई गरेर पिसेको सानो चम्चाले 1 चम्चा, हरियो खोर्सानी दुईटा काटेको। अब पिरो चाहिँ आफ्नो हिसाबले राख्नुहोला, कतिको खानुहुन्छ त्यही अनुसारले। अदुवा र लसुनको पेस्ट आधी चम्चा। अब मैले प्यान बसाएर तेल राख्दैछु 2 चम्चा जति तोरीको तेल। अचारहरूमा चाहिँ तोरीको तेलै मिठो हुन्छ। अब मेथी दाना सानो चम्चाले आधी चम्चा कालो कालो बनाउनु पर्छ। अब चाहिँ हामीले बेसार राख्नुपर्छ तेलमै, अनि झान्नुपर्छ। झान्दाखेरि चाहिँ त्यो अदुवा लसुनको पेस्टमाथि नै झान्दाखेरि काँचो स्मेल जान्छ अदुवा लसुनको। कश्मिरी धुलो खोर्सानी आधी चम्चा, यसले पनि कलर राम्रो आउँछ। अब मजाले चलाउनुपर्छ हामीले। हजुरहरूले अब लप्सीको धुलोहरू छैन भने अमिलो चुक कागती जे राख्दा पनि हुन्छ। यसरी बनाएको अचार चाहिँ असाध्यै मिठो हुन्छ, धेरै तितो पनि हुँदैन। पानी चाहिँ नराखी हामीले सुक्खै बनाउनुपर्छ। ल हेर्नुहोस् त कस्तो मजाको भएको छ। खाँदाखेरि पनि असाध्यै मिठो हुन्छ। सुगर प्रेसरलाई पनि हाम्रो कन्ट्रोल गर्छ। यो करेलाको सिजनमा चाहिँ हामीले खानुपर्छ। अब हजुरलाई म सर्भ गरेर देखाउँदैछु। हामीले चाहिँ खानासँग खाएको असाध्यै मिठो मानेर सबैले खानुभयो। हजुरहरूले एकपल्ट खानुहोला, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।